Hello, this is actor Ashma DC and you're watching thecinematimes.com.
Story एकदम राम्रो छ। मैले पनि राम्रो गर्ने प्रयास गर्छु र म लगायत सम्पूर्ण निर्भय टिमलाई चाहिँ शुभकामना दिन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद प्रतिभाशाली नायिका मिता ढुङ्गानालाई। र अब म आमन्त्रण गर्छु नायक निखिल उप्रेतीलाई।
सम्पूर्ण मान्यजन, मन्त्रीज्यू र अग्रजहरूमा मेरो नमस्कार। मलाई फर्मालिटी अलिकति कमै आउँछ बोल्नलाई। र फेरि पनि एउटा मुहुर्तमा आइपुगेको छु। अब यसै गरी नै भनौँ, फिल्म खेल्ने क्रम मेरो जारी नै छ। फेरि चान्स पाएँ र हरेक चलचित्रमा अब चाहिँ कोसिस छ मेरो केही न केही नयाँ गरौँ, नौलो चिज गरौँ र धेरै मेहनत गरौँ। र मेरो सधैँ एउटा कोसिस छ कि म भित्र एउटा आगो छ र त्यो आगोलाई प्रयोग हुन सकोस् र त्यो आगो धेरै टाइमसम्म बलिराख्न नि सक्दैन। एनर्जीको पनि एउटा लिमिट हुन्छ, त्यो सेलाउनुभन्दा अगाडि प्रयोग भएदेखि म खुसी हुन्थेँ होला। विगतका दिनमा पनि यो चलचित्र उद्योगमा हिरो भनियो, हिरो बनेर हिँडियो, धेरै नाचियो गाइयो, 120-30वटा चलचित्र खेलियो, दुईवटा खुट्टा दुइटै खुट्टा भाँचियो, अगाडि देखेका यी दाँतहरू पनि दुई तिनचोटि फ्र्याक्चर भयो, यो बनाइएको हो होइन। यो धेरै दुःखका चिजहरू छन्, तर त्योभन्दा पनि अबको टाइम भने टेक्नोलोजीको टाइम हो। हामीसँग धेरै राम्रो टेक्निकल चिजहरू छन्। अब चाहिँ मलाई लाग्छ अब पनि बचेको एनर्जी चाहिँ अब युज होला भन्ने, र मैले आफूले मन पराएको सब्जेक्ट र म आफैले चाहेको जस्तै टाइटल पनि पाएको छु, निर्भय। डेफिनेटली अघि मुहुर्तमा मैले भनेकै डायलग नै यो चलचित्रको मेरो क्यारेक्टर हो। म कानुन सुन्छु, कानुन हेर्छु र कानुन नै बोल्छु। डर मेरो डिक्सनरीमा छैन, वास्तवमा छैन है, यो फिल्मको स्क्रिप्ट मात्रै होइन। म बच्चामा यति डराउँथ्यो कि जति डराउने एनर्जी मैले त्यतिखेर सकाइछु सायद। अब मलाई डर लाग्दैन। डर लाग्छ भने मबाट हुने गल्तीबाट डर लाग्छ, त्यो डर रहिरहोस्। र बाँकी निर्भय एउटा राम्रो चलचित्र बन्नेछ, आशावादी छु। किनभने यसको सबभन्दा राम्रो पक्ष मधुजी जो डाइरेक्टर हुनुहुन्छ, मेरो भाइ जस्तै हो, उहाँभन्दा पनि मलाई खुसी लागेको हाम्रो देवीजी हुनुहुन्छ। पहिलोचोटि भेट भएको हो। मलाई पिक्चर साइन गराउन आउँदाखेरि उहाँसँग धेरै कुराहरू भए, जसरी उहाँले चलचित्र बनाउने इच्छा राख्नुभयो, हामीले आफ्नो तर्फबाट पनि सम्झायौँ चलचित्र यस्तो हो, उहाँको इच्छा र हाम्रो लागि एउटा योगदान पनि मान्नुपर्छ। उहाँ आउनु भएको छ इन्भेस्ट गर्न एउटा चलचित्र बनाउनको लागि, र त्यही अनुसार मैले पनि भने कि उहाँको त्यो सपनालाई हामी सबै मिलेर साकार गराउनुपर्छ र एउटा राम्रो चलचित्र बनाउनुपर्छ। र म आशावादी छु, स्क्रिप्ट राम्रो र हाम्रो डिरेक्टर अहिलेको पुस्ताको भएको कारणले गर्दाखेरि पनि यो चलचित्र राम्रो बन्छ होला र म आफूमा भएको निर्भयपन यसमा देखाउने कोसिस गर्छु। हस्त नमस्कार।